देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाहि विश्वं परमेश्वरी देवी चराचरस्य। आज 2083 श्रावणको 7 गते बृहस्पतिबार, अहिले बिहानको 5 बजेर 50 मिनट गइरहेको छ। म यो समय श्री बुढीगण्डकी र त्रिशुली नदी सङ्गम यो पवित्र तीर्थमा आइपुगेको छु र यहीँबाट नै नित्य मेरा विचार निर्झरी आवाजहरूलाई पस्कने गर्दछु र आज पनि मैले त्यही विचार निर्झरी आवाजहरूलाई जनचेतना र जनशिक्षा दिनका निमित्त पस्कन जाँदै गर्दा हामीले हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थानका लागि र नेपाली हाम्रो राष्ट्रिय स्वाभिमान र गौरवको संरक्षणका लागि हाम्रो वैदिक विज्ञानले जुन अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यबाट जुन आह्वानीय अग्निलाई प्राप्त गर्दछन्, तिनै अग्निद्वारा हामीले गोर्खा राज्य नेपालको यो राष्ट्रिय हितमा राज्यको सुशासनको वातावरण त्यो प्रणाली मिलाउन खोजिरहेका छौँ। किनकि हाम्रा वैदिक शास्त्रहरू र हाम्रा ऋषिहरूले हामीलाई यो बुद्धि र प्रेरणा दिइरहेका छन् कि आजको राष्ट्रिय परिस्थितिमा हामीले जन वातावरणतर्फ गएर हाम्रो गोर्खा राज्य नेपाललाई पनि संरक्षण गर्न सक्दैनौँ र हामीले हाम्रो वैदिक सनातन धर्मलाई पुनरुत्थान पनि गर्न सक्दैनौँ। जब हामी आह्वानीय अग्निलाई प्राप्त गरेर ती अग्निद्वारा, ती अग्निका सिद्धिहरूद्वारा जब हामी प्रकृतिको दैवी प्रकोपको स्वरूप लिन पुग्छौँ, पृथ्वीका सिद्धि र शक्तिहरूद्वारा भूकम्प आदि महाभयानक स्वरूपहरू प्राप्त हुन थाल्छन्। त्यसपछि जो सुध्रन नचाहने र जो यो राष्ट्रको हितमा सचेत हुन नचाहनेहरू र आफ्नो स्वार्थका लागि त्यो दलीय भागबण्डामा यो राष्ट्रलाई सङ्कटतर्फ धकेल्नेहरूलाई जबसम्म हामीले प्रकृतिको दैवी प्रकोपद्वारा शिक्षा दिँदैनौँ, सचेत पार्दैनौँ, त्यति बेलासम्म त हाम्रा ती पूर्वज ऋषिहरूका वैदिक शास्त्रहरू केवल अन्धविश्वासका लागि मात्र तिनीहरू हामीलाई मिलेका रहेछन् भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै कारणले एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुँदै एउटा परमहंस भिक्षु तीर्थको जीवन बाटो समाएका नाताले मेरो कर्तव्य हो गोर्खा राज्य नेपालको हितका लागि र वैदिक सनातन धर्मलाई पुनर्स्थापना गर्नका लागि, पुनरुत्थान गर्नका निमित्त मैले वैदिक विज्ञानलाई देख्नुपर्छ र त्यो वैदिक विज्ञान अग्नि, वेद र ब्राह्मणको सहकार्यबाट हामीले प्राप्त गर्न सक्ने हुनाले मैले ब्राह्मणमा रहने ब्राह्मणत्व गुणधर्मलाई हामीले प्राप्त गर्नलाई हामीले जन्मले ती ब्राह्मणहरूलाई हाम्रा वैदिक शास्त्रहरूको मूल्य र मान्यतामा उभिएर कुन प्रकारका ब्राह्मणहरू अत्यन्त निकृष्ट, भ्रष्ट, पतित र मतवाली हुन्, यो विषयमा हर नेपालीले जनचेतना र जनशिक्षा पाउनु अत्यन्त आवश्यक परिरहेको छ। र वास्तवमा हाम्रो सनातन धर्म वैदिक सनातन धर्म हुने नाताले हामीले हाम्रा वैदिक शास्त्रहरूको मूल्य र मान्यतामा उभिएर जुन वर्ण र आश्रमको व्यवस्थाको बाटोलाई जुन जुन नेपाली हिन्दूहरूले स्वीकार गरेका छैनन्, ती नेपाली हिन्दूहरूलाई पनि हामीले यो राष्ट्रको हितका लागि शोधन गर्नुपर्ने आवश्यकता परेका हुनाले मलाई कति कति बेला त्यो बाली र सुग्रीवको जुन प्रकारको श्रीरामको सुग्रीवलाई वचन थियो, त्यो वचनले धोका नपाओस् भनेर जुन सुग्रीवले पिटाई खाएको, त्यो बालीको ठटाई खाएको त्यो कथा स्मरण आउँछ। त्यसै कारणले त मैले जनचेतना र जनशिक्षा आवाजहरू हर नेपालीलाई यस प्रकारले पस्कनु परिरहेको छ कि हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्न जाँदा र हामीले ती जन्मले ब्राह्मणहरूलाई शोधन गर्न जाँदा हामीले विशुद्ध ब्राह्मण जन्मले होइन, ब्राह्मणको कर्मद्वारा, ब्राह्मणको कर्म भन्नाले ब्राह्मणले आफ्ना पूर्वज ऋषिहरूका ती वैदिक शास्त्रहरू शिक्षा लिने र शिक्षा दिने विशेष गुण, स्वभाव, धर्म हुनु पर्यो। त्यही नै ब्राह्मणको ब्राह्मणत्व गुण धर्म स्वभावको पहिलो परिचय हो। जन्मले ब्राह्मण छ, पशुपन्छी हिंसा हाड मासु पनि चपाउँछ, मतवाली जमान ओ आफ्नो आहार र चरित्र पनि बनाउँछ र आफ्ना पूर्वज ऋषिहरूका वैदिक शास्त्रहरू पढ्न रुचि राख्दैनन् भने ती केवल जन्मले ब्राह्मणहरूका कारणले आज हाम्रो वैदिक सनातन धर्म अत्यन्त सङ्कटको धरातलमा उभिएको छ। त्यस्तो परिस्थितिमा मैले मेरा इष्ट देवी र देवताहरू, ती गौरी र शङ्कर, ती धरती र अग्निलाई स्तुति र आह्वान गर्दै रहँदा उनीहरूले मलाई यो श्री बुढी गण्डकी र त्रिशुली नदीको यो पवित्र तीर्थ सङ्गममा एउटा सूत्रबद्ध नाममा सम्बोधन गर्दै आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ आजको राष्ट्रिय परिस्थिति र वैदिक सनातन धर्मको अवस्था हामीले वैदिक विज्ञानलाई देखेर ती अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यबाट प्राप्त गर्न सकिने ती आह्वानीय अग्नि, ती धरती माता, ती जल, वायु, चन्द्र, सूर्य देवता, प्राण देवता र आकाशमा रहने जुन प्रकृतिको दैवी बल, बुद्धि र सिद्धिहरू छन् तिनीहरूलाई प्राप्त गर्ने विद्यालाई प्राप्त गर र ती विद्या मन्त्रहरूलाई अभ्यास गर र विज्ञानको कसौटीमा लगेर त्यसलाई देख। त्यति बेला अन्धविश्वासलाई मान्नु पनि हुँदैन र त्यति बेला आफ्ना पवित्र तीर्थहरूलाई निरन्तर सम्मान दिनु र विश्व मानव जातिलाई आफ्नो गर्भमा सिर्जना गर्ने, पालन गर्ने र संरक्षण गर्ने ती विश्वदेवी चेतन छोरी र ती आमाहरूको महिमालाई निरन्तर गाउँदै पनि रहनु। त्यसबाट इष्ट देवी र देवताहरू प्रसन्न हुनेछन् र अनायास युगले जुन विज्ञानलाई दिन खोजिरहेको छैन र युगले जुन प्रकारले जन्मले ब्राह्मणहरू बनाइदियो र युगले जुन प्रकारले निकृष्ट जन्मले ब्राह्मणहरूका कारणले नेपाली हिन्दू धर्म समाजको पतन गर्दै गयो र वैदिक सनातन धर्मलाई सङ्कटतर्फ धकेलिरहेका कारणले आजको आवश्यकता गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो र यो वैदिक सनातन धर्मको मूल थलो हो। यो एउटा हिमालयको काखमा रहेको पहाड तराई र मधेसले सुसज्जित हिम नदीहरू सलबलाइरहेका ती अत्यन्त सुन्दर प्रकृतिका आँगनमा ती अनेक प्रकारका पशु पन्छीहरू, ती डाँफे मुनाल मृगहरू अनि ती हात्ती गैँडाहरू जहाँ घुमिरहेका छन्, त्यो अत्यन्त सुन्दर प्रकृतिको यो राष्ट्रलाई जुन प्रकारले आज व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाको राजनीतिले यो राष्ट्र सङ्कटतर्फ दिनानुदिन आफ्नो अस्तित्वलाई नै सखा पार्छ कि भन्ने जस्तो खतरातर्फ गइरहेको छ। यस्तो परिस्थितिमा जसले ऋषिहरूलाई पछ्याइरहेका छन्, त्यो पनि ब्रह्माजीका सप्त ऋषिहरू ती मानसपुत्र अत्रि जुन ब्रह्माजीका नेत्रद्वारा प्रादुर्भाव हुनुभएका र ती सिद्ध माता अनुसुईया र यो वंशमा अत्रि र अनुसुईयाको वंश गोत्र र नस्लमा प्रादुर्भाव भएको एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएर एउटा परमहंस भिक्षु तीर्थको जीवन बाटो रोजेका नाताले अवश्य गोर्खा राज्य नेपालको हितका लागि आफ्ना पूर्वज ती सिद्ध आद्य शङ्कराचार्य, ती सिद्ध बाबा गोरखनाथ, ती सिद्ध मच्छेन्द्रनाथ, ती सिद्ध राष्ट्रदेवी राज राजेश्वरी गोरखकाली, यस्तै यस्तै अनेकौँ यो सिद्धहरूको भूमि र वीरहरूको भूमि हुने नाताले मलाई मेरा इष्ट देवी र देवताहरूले यस प्रकारका विचारहरू अनायास उपदेश र शिक्षाहरू दिएका नाताले मैले यी विषय सामग्रीहरू जनचेतना र जनशिक्षा दिनका निमित्त पठाइरहेको छु। र हाम्रो गोर्खा राज्य नेपालको हितका लागि आजको आवश्यकता भनेको हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नु नै हो। हामीले भुल गर्नु हुँदैन। हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्न सकेनौँ भने र हामीले केवल विश्व भू राजनीतिको त्यो बहुदलीय राज्य शासनको आडमा आएका ती विश्वका अनेक धर्मका ठेकदारहरू जसले यहाँको हिन्दू समाजलाई धर्मान्तरण र रूपान्तरण गर्ने कार्यहरू गर्दैछन्, त्यो कार्यमा आखिर सहयोग र साथ कसले दिइरहेछ? के त्यो सङ्ख्या, त्यो धर्मान्तरण गर्ने त्यो हुलहरू के बाहिरबाट आएका हुन्? होइनन्। उनीहरू सबका सब नेपाली हिन्दू समाज नै हो। त्यसै कारणले त हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई हाम्रो वैदिक विज्ञानको बलमा उभिएर अब शोधन गर्नुपर्ने हुन्छ। वैदिक विज्ञान भन्नाले जहाँ अग्नि, वेद र ब्राह्मणहरूको सहकार्य छ। वैदिक विज्ञान भन्नाले जहाँ प्रकृतिका ती धरती, जल, अग्नि, वायु, आकाश, चन्द्र, सूर्य र प्राण, यी अष्ट प्रकृतिहरू परा र अपरा। प्राण देवता वास्तवमा अपरा प्रकृति हो र त्यो जीवको सत्ता हो र त्यो जीव चेतन पनि हो र त्यो जीव परमात्मा पनि हो। र प्रकृतिको सत्ता प्राण, त्यो प्राणले चेतन सत्तालाई पनि बोध गराउने सामर्थ्य राख्छ र त्यो प्राणले यो भौतिक शरीरलाई पनि संरक्षण गर्ने सामर्थ्य देखाउँछ। त्यति मात्र होइन, त्यो प्राणको आश्रयमा मन, बुद्धि र 10 इन्द्रियहरू, ती इन्द्रियहरूका आआफ्ना गुण, स्वभाव, धर्महरू 5 ती भूत प्रकृतिका तिनका कर्म र ज्ञानहरूको विज्ञानलाई इन्द्रियहरूले प्रकट गर्छन्, मनले त्यसलाई अनुमोदन गर्छ र बुद्धिले त्यो चेतन आत्माको सच्चित आनन्द अनुभूतिलाई बोध गर्ने विचार गर्न सक्छ। र हाम्रो वैदिक विज्ञान विचारको विज्ञान हो। विशेष गरेर हाम्रो वैदिक विज्ञान स्तुति र आह्वान गरेर हामीले ती प्रकृतिका सिद्धि र शक्तिहरूलाई प्राप्त गर्न सक्ने इतिहास हाम्रा पूर्वीय वैदिक शास्त्रहरू र ती ऋषिहरूद्वारा हामीलाई शिक्षा दिएको छ। एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले मेरो स्वाभाविक धर्म कि मैले मेरा पूर्वजहरूलाई पछ्याउँदै त्यो वैदिक विज्ञानका लागि आवश्यक पर्ने ती बुद्धि, विद्या र सिद्धि बलहरू खोज्नु पर्ने हो। त्यसै कारणले त मानिसहरू मलाई अत्यन्त कडा पनि भन्छन् र ती दुराचारी बेइमानीहरू, जघन्य अपराधीहरू, उनीहरूले मेरा विरोधमा भनौँ अथवा मलाई विघ्न, बाधा, अवरोध पार्न अनेक प्रकारले बैरी र शत्रुको रूपमा आफूलाई उभ्याइ पनि रहेका हुन्छन्। मैले चिन्दिनँ त्यसो होइन, मैले बेमानीहरूलाई एक एक चिन्ने गर्दछु। मैले मेरा शत्रु र बैरीहरूलाई एक एक चिन्ने गर्दछु, किनकि मेरी इष्ट माताले मलाई त्यस प्रकारको बुद्धि दिनुभएको छ कि म एउटा सनातन धर्मको वकालत गर्ने विद्यार्थी हुने नाताले मैले जानेर पनि अन्जान जस्तो भएर मात्र आफ्नो जीवनमा आइपर्ने ती माखा समान घनकनीहरूलाई अवश्य फड्कारिरहन्छु र कठोर भीष्म प्रतिज्ञा र सङ्कल्प साथ माताको स्तुति गरी पनि रहेको हुन्छु। र दुर्गा सप्तशतीको जुन एउटा अत्यन्त विज्ञान देख्न योग्य मन्त्र छ, सर्वबाधा प्रशमनं त्रैलोक्यस्य किलेश्वरी एवमेव त्वया कार्यम् अस्मात् वैरिविनाशनम्, अस्मात् वैरिविनाशनम्। यसको प्रयोग मैले जुन नित्य बोलिरहने, देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचर। यी दुई मन्त्रहरू एक अर्कोमा परिपूरक छन् र यी दुवै मन्त्रहरू दुर्गा सप्तशतीको 11औं अध्यायमा मिल्ने गर्दछन्। कति कति बेला मैले जनचेतना र जनशिक्षा दिनका निमित्त हामीले हाम्रो गोर्खा राज्य नेपालको हितका लागि सडक र सदनमा जाने होइन, हामीले त हाम्रा प्रकृतिका र हाम्रा ती सिद्धहरूको परम्परालाई नै पछ्याउनुपर्छ। आजको राष्ट्रिय परिस्थिति हामीलाई हाम्रा इष्ट देवी र देवताहरूले यो राष्ट्रका नेपाली हिन्दूहरूलाई शोधन गर्नु आवश्यक देखेका छन्। उनीहरूले जन्मले ब्राह्मणहरूलाई शोधन गर्नुपर्ने आवश्यकता देखेका छन् र उनीहरूले विश्व भू राजनीतिको आडमा र यहाँको व्यथितिको बहुदलीय राज्य शासनको आडमा आएका ती अनेक प्रकारका धर्मका विचारहरूको ठेक्का लिनेहरूलाई भन्दा यो राष्ट्रका जो हिन्दूहरू छन् उनीहरू नै निकृष्ट भइदिए, अत्यन्त लोभी लुच्छा भइदिए र उनीहरूले धर्म परिवर्तन गरिदिए, पैसामा बिकिदिए र हाम्रा जे जति गुरुहरू छन् तिनीहरू पनि धर्मको व्यापार गर्नका निमित्त आफ्ना पूर्वज ऋषिहरूका शास्त्रहरूलाई उनीहरूले त त्यो एउटा साधन बनाइदिए र ती शास्त्रहरूलाई बेचेर हाम्रो नेपाली हिन्दू धर्म समाजलाई बेकुफ बनाएर उनीहरू पैसा बटुल्न थालिदिए, जसका कारणले आज नेपाली हिन्दू धर्म समाज दिनानुदिन पतन भएर गएको छ र यो पतनलाई हामीहरू रोक्न सक्दैनौँ। जनचेतना हामीले प्रकृतिको त्यो प्रकोप, अग्नि प्रकोप, त्यो धरतीको प्रकोप, त्यो जलको प्रकोप, त्यो वायुको प्रकोप, त्यो चन्द्र सूर्य प्राण र आकाशका प्रकोपहरू एक साथ जब वर्षन थाल्छन्, जसरी आज विश्व भू राजनीतिमा मानवीय आविष्कार विकासका ती आणविक परमाणु हतियार विकासहरू र ती ड्रोन र मिसाइलहरू एकै पटक कति कति बेला जसरी आकाशमा बिछिएका छन्, त्यसै गरेर जब हामीहरूले हाम्रा पूर्वज ऋषिहरूका मन्त्र र विद्याहरूलाई त्यो वैदिक विज्ञानको बाटो हुँदै स्तुति र आह्वान गर्दै ती आह्वानीय अग्निलाई प्राप्त गर्नेछौँ, ती धरती मातालाई प्राप्त गर्नेछौँ, ती जल वायु चन्द्र सूर्य प्राण आकाशको विषयमा उनीहरूका सिद्धिहरूको विषयमा अनुभव गर्न पुग्नेछौँ। त्यसपछि अनायास यो राष्ट्र र यहाँ रहनेहरूको दुर्दशा, त्यति बेला कुनै पनि धर्मले आफ्नो हरास र अधर्मको वृद्धि जतिसुकै किन नहोस्, अग्निका अगाडि भस्मै हुनपर्छ। धरती जब कम्पित हुन्छन्, हाम्रा ती सहरहरू ध्वस्त भएर पल्टनेछन्। तर हामी बोल्दै गर्दा यी आवाजहरू एउटा अन्धविश्वासको विषय बन्न सक्छ। त्यसैले हामी यो विषयलाई धेरै बढाउन चाहन्नौँ। तर वैदिक विज्ञानसँग त्यो सामर्थ्य छ कि छैन र हाम्रा ती ऋषिहरू र हाम्रा ती शास्त्रहरू केवल त्यो हाम्रो नेपाली हिन्दू धर्म समाजलाई धार्मिक व्यापार गर्नका निमित्त कुटी कोदाली समान ती साधन हुन् अथवा ती ऋषिहरूले हामीलाई दिएका प्रेरणा र शिक्षाहरू वास्तवमा देख्न योग्य छ। वैदिक विज्ञानको बाटोमा उभिँदै गर्दा एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएको नाताले र एउटा परमहंस भिक्षु तीर्थ जीवनको बाटो रोजेका नाताले मेरा विगतका 60 वर्षहरूलाई मैले जुन प्रकारले एउटा एक्लो मागन्ते भिखारीको जीवनको रूपमा अध्ययन गरेँ र त्यहाँ हजारौँ कष्टहरू, विघ्न बाधाहरू देखेँ र त्यहीँबाट नै मेरा इष्ट देवी र देवताहरूले मलाई आज यो राष्ट्रको हितका लागि वैदिक विज्ञानलाई देख्नका निमित्त अग्नि हातमा राखिदिएका छन् र उनीहरूले आफ्ना आशीर्वाद र वरद हात साथ दिएर यी विचारहरू मेरो मस्तिष्कमा मेरो बुद्धि र प्रेरणाहरूको विषय बनिरहेको छ भन्दै अन्त्यमा मैले यो विश्व मानव जातिलाई आफ्नो गर्भमा राख्ने ती चेतन विश्वदेवी छोरी र ती आमाहरूका वरद हातमा हार्दिक नमन गर्दै म मेरा विचारहरूलाई आज यहीँ राख्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तवेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।